येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा सबैलाई जय मसीह। साँच्चै आजको बिहानी फेरि पनि तपाईहरूको अघि यसरी सकुशल भएर परमेश्वरको वचन बाँड्न पाउँदा मलाई धेरै खुसी लाग्छ। आज जुन वचन तपाईहरूको निम्ति मैले ल्याएको छु, मलाई लाग्छ त्यो वचन अलिकति तपाईहरूलाई पालन गर्न गाह्रो हुन्छ। जब सुरुमा मैले यो कुरा बताउनेछु, तपाईहरूले साँच्चै पास्टर के हामी यो गर्न सक्छौँ र भन्ने जस्तो लाग्न सक्छ। तर जब मैले यो वचन बाँडेर भ्याउनेछु, मलाई विश्वास छ तपाईँले योभन्दा असल कुरा र योभन्दा सजिलो कुरा गर्नलाई केही पनि छैन र यो गर्नाले तपाईँले कति जीवनमा आशिष पाउनुहुनेछ त्यो कुरा तपाईँले बुझ्नुहुनेछ। तपाईँलाई एकदमै उत्सुक भएको होला, उत्सुकता आएको होला यो कुरा सुनेर। आज जुन वचन तपाईँहरूको निम्ति मैले ल्याएको छु त्यसमा म भन्न चाहन्छु, खराबीलाई भलाइले जित्नुहोस्। जसले तपाईँलाई खराबी गर्छ नि त्यो व्यक्तिलाई पनि तपाईँले भलाइ गरेर जित्नुहोस्। तपाईँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ, मलाई खराब गर्ने व्यक्तिलाई म कसरी भलाइ गर्न सक्छु? जसले मलाई खराबी गर्छ के त्यो व्यक्तिलाई म भलाइ गर्न सक्छु र? तपाईँले गर्न सक्नुहुन्छ मेरा प्रियहरू, किनभने परमेश्वर येशू ख्रीष्टले उहाँलाई खराबी गर्ने र उहाँलाई क्रुसमा लाने हरेक मानिसलाई क्षमा गर्नुभयो र हामी जस्तो पापी व्यक्तिको लागि क्रुसमा जानुभयो भने तपाईँ र म ख्रीष्ट येशूका प्रतिरूपहरू हौँ। तपाईँ र म ख्रीष्ट येशूका अनुयायी र विश्वासीहरू हौँ। त्यसैले तपाईँले पनि यो काम गर्न सक्नुहुन्छ। जब तपाईँले यो वचन सुन्नुहुनेछ, आज साँच्चै तपाईँको जीवन परिवर्तन हुनेछ। आउनुहोस् यतिखेर रोमीको 12 अध्यायको 16 देखि 21 सम्म म तपाईँहरूको निम्ति पढ्नेछु। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन। मलाई यो वचन पढ्दा एकदमै आशिष लाग्छ। मलाई लाग्छ कि साँच्चै परमेश्वर कति भला हुनुहुन्छ र उहाँले हामीलाई दिनुभएको यो शिक्षा कति असल छ। यो काम तपाईँलाई अहिले जब गाह्रो लाग्न सक्छ कि मलाई खराबी गर्ने व्यक्तिलाई म कसरी भलाइ गर्न सक्छु। हेर्नुहोस् है, कसैले तपाईँको जीवनमा खराबी गरेको छ, त्यो व्यक्तिले तपाईँलाई यति शत्रुता गरेको छ कि तपाईँको साँच्चै जीवनमा त्यो व्यक्तिले धेरै मुस्किलहरू उत्पन्न गराएको हुनसक्छ। तर परमेश्वरको वचनले भन्दछ, खराबीको बदला भलाइ गर्यो भने बदला लिने काम, रिभेन्ज भन्छ नि, त्यो चाहिँ परमेश्वरको हो। हामीले धेरै पटक के गर्छौँ भने बदला हामी आफैले लिन खोज्छौँ, अनि जब हामीले काम गर्छौँ नि त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न, किनभने हामीले आफै गर्यौँ त्यो कुरा भने परमेश्वरले त्यहाँ कसरी आएर आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। तर जब तपाईँले सबै कुरा परमेश्वरको हातमा दिनुहुन्छ, परमेश्वरको अधिकारमा दिनुहुन्छ, परमेश्वरले तपाईँको निम्ति त्यो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले भन्नुहोला त्यो व्यक्तिले त मलाई यति ठुलो खराबी गरेको छ, म त्यो व्यक्तिलाई कसरी भलाइ गर्न सक्छु? गर्न सक्नुहुन्छ प्रियहरू, किनभने तपाईँ ख्रीष्टका बाबुहरू हुनुहुन्छ, ख्रीष्टका नानीहरू हुनुहुन्छ र जो व्यक्ति ख्रीष्टमा हुन्छ नि त्यो व्यक्तिले परमेश्वरले भनेको वचनलाई पालन गर्छ। हेर्नुहोस्, जब यहाँ लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। तपाईँलाई कसैले गाह्रो गरेको छ, खराबी गरेको छ, चाहे त्यो जो व्यक्ति होस्, प्रार्थना गर्नुहोस्। परमेश्वरको काम हो, परमेश्वरले आफै त्यो व्यक्तिको न्याय गर्नुहुन्छ। तपाईँले बदला लिने काम गर्नुभयो भने मैले अघि नै तपाईँलाई भनिसकेँ, त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न। म आज तपाईँलाई बाइबलको एउटा घटनाबाट यो कुरा प्रष्ट पार्नेछु कि परमेश्वरले जब हामीले खराबीको बदला भलाइ गर्छौँ नि, परमेश्वरले आफै त्यो व्यक्तिको न्याय गर्नुहुन्छ। पहिलो सामुएल 24 अध्यायको 4 पददेखि तपाईहरूको निम्ति म 13 पदसम्म पढ्नेछु र त्यो पढ्नुभन्दा अगाडि यो घटनाको बारेमा सानो छोटकरीमा म तपाईँलाई बताउनेछु। हेर्नुहोस्, राजा साउल चाहिँ पलिस्तीहरूलाई खेदेर फर्किँदै हुनुहुन्थ्यो। अनि जब साउल राजालाई थाहा हुन्छ कि दाउद चाहिँ कहाँ हुनुहुन्छ, एनगदीको मरुभूमिमा लुकिएर बस्नुभएको छ। तपाईँलाई यो कुरा याद दिलाउँ कि दाउदलाई चाहिँ साउल राजाले खेदिराख्नु भएको थियो मार्नको निम्ति त्यो बेलामा। अनि थाहा पाएपछि अनि ती 3000 सेना लिएर दाउदलाई मार्नको निम्ति खोज्दै चाहिँ राजा साउल चाहिँ एनगदीको गुफामा पुग्नुहुन्छ। अनि बाटोमा जब गुफामा पुग्नुहुन्छ, त्यहाँ आफ्नो केही कामको निम्ति गुफाभित्र जाँदा त्यही गुफाभित्र चाहिँ दाउदका मानिस र साउलको त्यहाँ भेट हुन्छ। राजा साउललाई थाहा थिएन कि दाउद चाहिँ त्यो गुफाभित्र हुनुहुन्छ। अगाडि हामीले यहाँ पढ्यौँ भने देख्न सक्छौँ कि 4 देखि 13 सम्म म तपाईँलाई पढेर सुनाउनेछु। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे। हेर्नुहोस् है, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रो बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउँदैन। उहिलेको आहानै छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउँदैन। अचम्म लाग्ने वचन छ, हेर्नुहोस्। दाउदको विरुद्धमा साउलले आफ्नो पुरै फौज लिएर त्यहाँ मार्न जाँदा साउल एक्लै गुफाभित्र पछि हुँदाखेरि राजा साउललाई दाउदले त्यहाँ मार्नु भएन। आफूलाई मार्न आउने व्यक्तिलाई पनि आफ्नै हातमा अगाडि हुँदा पनि उहाँले यो काम गर्नु भएन। तर के गर्नुभयो थाहा छ? उहाँले चाहिँ राजा साउललाई भन्नुभयो, तपाईँ परमेश्वरको अभिषिक्त जन, म तपाईँलाई केही पनि गर्दैन, परमेश्वरले नै तपाईँको न्याय गर्नुहुन्छ। अगाडि गएर हेर्नुभयो भने 16 पदमा अनि साउलले यसो भन्छन्, जब दाउदले बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरो छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ, तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। हेर्नुहोस्, त्यो जो व्यक्ति मार्नको निम्ति आएको थिए, जब यी सबै कुरा सुन्छन् र त्यहाँ देख्छन्, परमेश्वरले त्यो व्यक्तिलाई एउटा क्षमा गर्ने, एउटा चाहिँ पश्चातापी हृदय दिनुभएको छ र राजा साउलले पश्चाताप गर्छन् दाउदसँग। तपाईँलाई अचम्म लाग्न सक्छ, आफूलाई मार्न आएको व्यक्तिलाई पनि कस्तो व्यक्तिले छोड्न सक्छ? त्यही व्यक्तिले छोड्न सक्छ जसले चाहिँ परमेश्वरको भय मान्छ र परमेश्वरलाई बदला लिनको निम्ति हातमा, परमप्रभुको हातमा छोडिदिन्छ। यदि दाउदले त्यहाँ राजा साउललाई मारेको भए परमेश्वरले त्यहाँ राजा साउलको न्याय गर्न सक्नुहुन्थेन। दाउदले आफूले कुनै पनि कुरा आफ्नो हातमा लिनु भएन। आज धेरै पटक हामीले आफ्नो हातमा आफैले सबै कुरा लिने कोसिस गर्छौँ र परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्न। अनि पछि तपाईँले हेर्नुभयो भने 31 पदमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि राजा साउलको न्याय परमेश्वरले आफै गर्नुभएको छ। 31:4 पदमा यसरी लेखिएको छ, तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमसा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। हेर्नुहोस्, कस्तो अचम्म लाग्ने वचन यहाँ छ। दाउदले साउललाई आफ्नो हातमै आउँदा पनि छोड्नुभयो र परमेश्वरको न्यायमा छोडिदिनु भयो र परमेश्वरले राजा साउलको न्याय गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। आज तपाईँलाई लाग्न सक्छ, तपाईँलाई खराब गर्ने व्यक्तिलाई म यसलाई खराबी गरेर खतम पार्छु, म यसको बदला लिन्छु, अनि यसले मलाई खराबी गरेको छ म पनि त्यो व्यक्तिलाई खराबी गर्छु भनेर तपाईँको दिमागमा सोच आउन सक्छ। तर जब जब तपाईँको दिमागमा यस्तो सोच आउँछ नि, तपाईँले यो वचनलाई याद गर्नुहोस्। हौ, त्यहाँनिर दाउद राजाले के गर्नुभएको थियो? दाउद राजाले आफूलाई मार्न आउने व्यक्तिलाई पनि परमेश्वरको हातमा छोडिदिनु भयो। खराबीले सधैँ खराबी नै उत्पन्न गर्छ, तर खराबीलाई पनि तपाईँले भलाइले जित्नुभयो भने परमेश्वरको काम त्यहाँ हुन सक्छ। त्यसैले आज यदि तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तपाईँको जीवनमा जो पनि व्यक्तिले खराबी गरेको छ त्यसलाई परमेश्वरको हातमा छोडिदिन सिक्नुहोस्। परमेश्वरले नै त्यो व्यक्तिको न्याय गर्नुहुनेछ, परमेश्वरले नै त्यो काम गर्नुहुनेछ। तपाईँको निम्ति परमेश्वरले न्याय गर्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, पास्टर जब मैले यो काम गरेँ मैले अचम्मको एउटा आशिष मेरो जीवनमा महसुस गरेँ। तपाईँले थाहा पाउन सक्नुहुन्छ कि परमेश्वरले राजा दाउदलाई इजरायलको सिंहासन दिनुभएको छ र पुरै इजरायललाई अधिकार गर्नको निम्ति उहाँले राजा दाउदलाई चुन्नु भएको छ। तपाईँ पनि परमेश्वरमा आफ्नो सबै कुरा राख्न सिक्नुहोस् र खराबीको बदला कहिल्यै खराबी नहुनुहोस्, नगर्नुहोस्। परमेश्वरको वचनले भनेको जस्तै हामीलाई रोमीको 12 अध्यायको अन्तिम पद 21 पदमा भनेको जस्तै खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित, आफ्नो शत्रुलाई पनि प्रेम गर, किनभने ख्रीष्ट येशूले हामीलाई यही कुरा सिकाउनु भएको छ। र जब तपाईँले यो गर्नुहुन्छ तपाईँले आफ्नो जीवनमा यति ठुलो आशिषलाई महसुस गर्नु सक्नुहुनेछ कि तपाईँले त्यो आशिषलाई नापेर पनि नाप्न सक्नुहुन्न।
म तपाईँलाई साँच्चै यो कुरा विश्वास दिलाउन सक्छु कि यो कुरा तपाईँले गरेर हेर्नुहोस्। धेरै पटक यो कार्य मैले पनि आफ्नो जीवनमा गर्दा मैले धेरै आफ्नो जीवनमा आशिष महसुस गरेको छु। खराबीको बदला कहिल्यै पनि खराबी नगर्नुहोस्, खराबीको बदला भलाइ गर्नुहोस् र भलाइले जित्नुहोस्। परमेश्वरको हातमा सबै कुरा छोडिदिनुहोस्। परमेश्वरले नै तपाईँको न्याय गर्नुहुनेछ र तपाईँको निम्ति बदला लिनुहुनेछ। फेरि पनि म तपाईँलाई याद दिलाउँछु, खराबीबाट होइन तर खराबीलाई भलाइले जित। खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित।
यतिखेर हामी आराधना गर्नेछौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस् र हामी परमेश्वरलाई आराधना गरिसकेपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। ख्रीष्ट येशूले, पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। धेरै चङ्गाईका गवाईहरूलाई परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ र सबै महिमा हाम्रा त्रिएक परमेश्वरलाई जान्छ। र आज पनि जसलाई पनि समस्या छ, ख्रीष्ट येशूले छोएर तपाईहरूलाई निको पार्नुहुनेछ, आनन्द दिनुहुनेछ, शान्ति दिनुहुनेछ। परमप्रभु परमेश्वर, यो बेलामा हामी नम्र भएर तपाईँको अगाडि, तपाईँको समक्ष आउँदैछौँ। प्रभु परमेश्वर, म प्रार्थना गर्छु ख्रीष्ट येशू यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, हृदयमा उहाँहरूमा धेरै भार छ, बोझा छ, चिन्तामा हुनुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्, निको तुल्याइदिनुहोस्। उहाँहरूको अशान्ति हृदयलाई तपाईँले शान्तिमा बदलिदिनुहोस्। ख्रीष्ट येशू तपाईँले छोएर उहाँहरूको जीवनमा चङ्गाई पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु यतिखेर शिरमा जसलाई पनि समस्या छ, टाउकोका बिरामीहरू जति पनि हुनुहुन्छ, ब्रेन ट्युमरका बिरामीहरू, भर्खरै अपरेसन गरेर ब्रेन ट्युमरको अपरेसन गरेर बसेका बिरामीहरू, औ परमेश्वर जसलाई पनि ब्रेन स्ट्रोक आएको छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा प्रभु टाउकोमा माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, टाउको झमझमाउने समस्या छ, कुनै पनि किसिमका यी समस्याहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ, यतिखेर म तपाईँलाई प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। ब्लड प्रेसरका बिरामीहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। कार्डियकमा समस्या भएका जति पनि रोगी बिरामी हुनुहुन्छ, प्रभु येशू तपाईँले छुनुहोस्। न्युरोलोजिकल इस्युजहरू भएका, बालबच्चामा न्युरोलोजिकल इस्युजहरू देखिने, Muscular dystrophy, spinal dystrophy, autism, neurological हरेक इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। म प्रार्थना गर्छु नाकमा, कानमा, घाँटीमा, आँखामा, जिब्रोमा औ समस्या भएका, टन्सिलाइटिसका, फेरेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् पिता। यतिखेर जसलाई पनि ब्रोङ्काइटिस, निमोनियाको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। लङ्सको एलर्जीहरू, औ भाइरल फिभरहरू, औ लङ्समा आएका सबै इन्फ्लेमेसनहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु मुटुको समस्या भएका व्यक्तिहरू, मुटुका अपरेसन गरेर हस्पिटलमा बस्नुभएका, रिकभरी स्टेजमा हुनुभएका हरेक व्यक्तिहरू हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। जो पनि निको हुन सक्नु भएको छैन मुटुको बिरामीबाट, ती भल्भहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर हड्डी नसाका समस्या भएका व्यक्तिहरू, जसको पनि नसा च्यापिने, औ नसामा समस्या हुने, नसा दुख्ने औ समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्दछौँ। र्युमेटिड आर्थराइटिस, इम्युनोलोजिकल औ कुराहरू, जति पनि अटो इम्युन डिजिजहरू छ, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछौँ। स्किनका एलर्जीका इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टले चङ्गाई दिएर निको तुल्याउनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जो पनि व्यक्तिहरू गर्भवती हुनुहुन्छ, प्रभु उहाँलाई नर्मल डेलिभरी दिनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई तपाईँको छुवाई लगाउँदछौँ। प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि प्रभु बर्थ डिफेक्टहरू आउने छैन, तपाईँको छुवाई र अनुग्रह पठाउनुहोस्। यतिखेर कोख बाँझ भएका जो पनि हुनुहुन्छ, प्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाएर त्यो कोखमा तपाईँले आशिष फल दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। यतिखेर जो पनि एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, ओसिडीका समस्याहरूबाट धेरै दुःख पाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा ती सबै अन्धकारका शक्तिहरू, चिन्ता ल्याउने, बारम्बार त्यही कुराहरू सोच्न पठाउने अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा पुरै रूपमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसको पनि घर बनाउँदै हुनुहुन्छ, केही व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस् र त्यो कार्यहरू सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। कसैले जग्गा बिक्रीमा राख्नु भएको छ, बिक्री हुन सकेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा यो हप्ता ती जग्गाहरू बिक्री हुनेछन्, असल रकममा बिक्री हुनेछन् भनी म प्रार्थना गर्दछु पिता। म घोषणा गर्दछु प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि प्रभु यो वर्ष घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा जमिनहरू किन्ने सोचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् र आशिष लगाउनुहोस्। यतिखेर जसको पनि परिवारमा खटास छ, सम्बन्धमा मेलमिलाप छैन, बुवा आमा छोरा छोरी दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमतीमा यी सम्बन्धमा आएका सबै तितोपनहरूमा येशू ख्रीष्ट तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, जो पनि सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा परमप्रभु आशिष चाहिएको छ, उहाँहरूलाई प्रभु शक्ति चाहिएको छ, प्रभु थाक्नु भएको छ, प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस् र विजय दिनुहोस्। जो पनि विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत भएका हरेक व्यक्तिहरूलाई म यतिखेर प्रार्थना गर्छु, उहाँहरूलाई त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस् र औ पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु परमेश्वर, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छु यतिखेर सुगरका रोगीहरूलाई, थाइरोइडका रोगीहरूलाई औ परमेश्वर पिता परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। आर्थराइटिसका रोगीहरूलाई, प्यानक्रियाजमा भएका समस्या, स्प्लिनमा भएका समस्या, किडनी र लिभरका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। क्यान्सरका बिरामीहरू जो पनि हुनुहुन्छ यतिखेर परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पाठेघरमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। जुन पनि ठाउँमा क्यान्सरको शिकायत देखाएको छ, क्यान्सर देखाएको छ, येशू प्रभुको नाउँमा यतिखेर त्यो क्यान्सर रोगलाई प्रभु तपाईँ येशू ख्रीष्टले ती सेलका हरेक कुराहरूलाई रिन्यू गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस् प्रभु। औ त्यो सेल डिजेनेरेट हुने सबै किसिमका इस्युजहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।